यी पूर्वतिर चाहिँ धरानका मेयर चर्चित छन् नि, तपाईँलाई थाहा छ होइन? हर्क साम्पाङ।
थाहा छ।
हर्क साम्पाङ केही समय अगाडि काठमाडौँको भ्रमण गर्नुभयो र त्यहाँनिर त्यतिखेर चाहिँ काठमाडौँ महानगरपालिकामा बालेन शाह र महानगरपालिकाका कर्मचारीहरूले आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ प्रशासकीय अधिकृतलाई कुर्सीमा ल्याएर राख्ने सन्दर्भमा जे जस्ता घटनाहरू घटे, त्यसपछि बालेन शाहको अलिकति आलोचना भएको थियो, खास गरी कर्मचारीहरूबाट, हामीलाई तलब खुवाउन नसक्ने, प्रशासकीय अधिकृत नियुक्ति नगर्ने, हाजिर नगराउने भनेर भनिरहँदाखेरि उनी आउँदाखेरि भनेको हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि हर्क साम्पाङले बालेनलाई अलि म एक्लो जस्तो देखेँ, एक्लो महसुस गरेँ, उनलाई सहयोग दिन सान्त्वना दिन पनि आएको जस्ता खालका चर्चाहरू भए। र उनी आइसकेपछि र उनी फर्किसकेको अवस्थामा अहिले पछिल्लो पटक केही जनताको जमातमा र कतिपय अब वैकल्पिक राजनीतिको चर्चा गर्ने र वैकल्पिक राजनीति देशलाई चाहिन्छ भन्नेहरूको बिचमा के चाहिँ एउटा चाहिँ चर्चा चलेको छ भने हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, सन्दुक रोहित जो आँखाका विज्ञ छन्, उनको पनि ठुलो योगदान छ देशमा होइन, खास गरी आँखाको क्षेत्रमा भन्ने भनिन्छ, उनलाई पनि चाहिँ जनताले सकारात्मक रूपमा लिएको हुनाले र महावीर पुन पनि छ, अर्को नाम छ क्या, महावीर पुनलाई पनि नेपाली जनताले सकारात्मक रूपमा लिएको हुनाले यी सबै मिलेर अब पार्टी खोल्दैछ, पार्टी खोल्दैछन् भन्ने चर्चा चल्यो। यो विषयमा के थाहा छ तपाईँलाई?
यो त पुरानो कुरा हो, किनभने नयाँ कुरा होइन।
नयाँ कुरा होइन।
हर्क साम्पाङ, बालेन अनि उता धनगढीको मेयर गोपी हमाल लगायतका स्वतन्त्र राम्रो छवि भएका, अब पहिले त रवि लामिछानेको पनि नाम जोडिन्थ्यो होइन, यिनीहरू चाहिँ मिलेर पार्टी खोल्नु पर्यो भन्ने कुरा छ।
गोपी हमालको पनि कुरा लगायत स्वच्छ छवि भएका भनौँ न।
अब रवि लामिछाने त राजनीतिमै आए, दुर्घटनामा परे,
आए पार्टी खोलि नै सके, केही राम्रा काम पनि गरे, दुर्घटना पनि परे।
तर अब राजनीति र अन्य विषय फरक फरक हुन् कि रमेशजी।
हो
कुलमानले विद्युत क्षेत्रमा जुन प्रगति गरे, जुन नाम कमाए, जुन प्रतिष्ठा कमाए, त्यो उनी राजनीतिमा पनि त्यत्तिकै सक्षम हुन्छन् भन्ने छैन।
भन्ने छैन।
हुन त विषयगत हिसाबले भोलि चाहिँ उहाँलाई ऊर्जा मन्त्री बनाइएला, चुनाव जितेर आएपछि निश्चय नै राम्रो गर्नु होला।
अनि उनले फेरि दीपक खड्काकै जो ऊर्जा मन्त्री छन् अहिले, उनकै क्षेत्रमा गएर चुनाव लड्ने चर्चा पनि चलेको छ। यदि त्यस्तो भयो भने कुलमानले जित्छन् भन्ने पनि छ।
चलेको छ होइन। चुनावमा चाहिँ हुन त अब यो खास गरी बालेन शाहले मेयरमा काठमाडौँमा जिते नि, किनभने काङ्ग्रेस र कम्युनिस्टहरूले जित्नुपर्ने ठाउँमा तिनकै भोटरले बालेनलाई भोट हालेर जितेका हुन् नि त बालेनले।
हो
भनेपछि एउटा कुरो चाहिँ कुनै एउटा चाहिँ आमूल परिवर्तनकारी अथवा लोकप्रिय यसले गर्न सक्छ है भनेर जनताले विश्वास गरेको व्यक्ति गयो भने त्यहाँ राजनीति नहेरेर व्यक्ति हेरिन्छ भन्ने कुरा पनि प्रमाणित भएको कुरा हो, नजिर छ।
प्रमाणित भयो, नजिर छ।
त्यसले गर्दाखेरि अब दीपक खड्का
र त्यस्ता मान्छे फेरि एकजना महिलाको नाम आउँछ नि काठमाडौँमा जित्ने, त्यस्तो भएको नजिर पनि छ।
पहिले त नानीमैया दाहाल होइन, त्यति बेलाको विषय फेरि अर्कै थियो, किनभने पञ्चायत व्यवस्थालाई बदनाम गर्नको निमित्त मानसिक रूपमा चाहिँ अलिकति कमजोर स्थिति भएकी नानीमैया जो चाहिँ एक किसिमले भन्नुहुन्छ भने अलिक मनपरी बोल्ने त्यो टाइपको महिलालाई चाहिँ बुद्धिजीवीहरूले पनि पञ्चायतमा यस्तै पठाउनुपर्छ, पञ्चायतको बदनाम गर्नुको निमित्त हो सटारिकल चाहिँ व्यङ्ग्यात्मक मत दिएर चाहिँ जिताएको हो।
हो, उनले जितेकै त हो नि भन्छन् नि। ए हो, ए त्यो एउटा सटारिकल इलेक्सन थियो त्यसो भए, व्यङ्ग्यात्मक रूपमा। तर हराउनु पर्नेलाई हराउन पनि पाइयो, जिताउँदाखेरि यस्तालाई जिताउनुपर्छ भन्ने त्यस्तो व्यङ्ग्य थियो त्यो।
व्यङ्ग्य थियो त्यो होइन।
अहिले बालेनको हकमा त त्यो होइन। हर्क साम्पाङ, कुलमान घिसिङ लगायत जो अहिले अब पार्टी खोल्ने जुन पुरानो चर्चा भन्नुभयो, तर नयाँ चर्चा यदि त्यस्तो चर्चा भएर त्यसरी पार्टी खोलियो भने चाहिँ देशले मुहार फेर्छ, यो बताइदिनुहोस् न तपाईँ।
अब चुनावमा के लहर आउँछ, जस्तो लौरोको लहर आयो होइन। अब जुन व्यक्तिहरूको नाम तपाईँले लिनुभयो उहाँहरूले साँच्चै पार्टी खोलेर अब हामी चाहिँ आमूल परिवर्तनको पक्षमा छौँ भनेर समाजमा आफ्नो आफ्नो विशिष्टता देखाइसकेका, बालेनको आफ्नो क्षमता छ, कुलमानको आफ्नो क्षमता छ, गोपी हमालले गफ नगरिकन काम गरिरहने त्यो क्षमता छ, अनि श्रमलाई महत्त्व दिने हर्क साम्पाङको क्षमता छ भने यस्ता क्षमतावान व्यक्तिहरूले पार्टी खोले भने र उनीहरूले छान्ने अरू व्यक्तिहरू पनि त्यस्तै हुन्छन् र देशले चाहिँ मुहार फेर्न सक्छ भन्ने विश्वास जनतामा जागृत हुन सक्छ।
हो, तपाईँमा चाहिँ नि जस्तो अब रवि लामिछानेका प्रति पनि त त्यो विश्वास थियो, उनलाई काम गर्नै दिइएन भनौँ होला, रवि लामिछाने कमजोरी छन् होइन, उनी त्यही कारण अहिले जेलमा पनि छन्।
त्यो त हामीले गरेको कमजोरी होइन, तपाईँ हामीले गरेको अथवा केपी शर्मा ओलीले गरेको होइन, प्रचण्डले गरेको पनि होइन। उनले गरेका कमजोरीका कारण ठाउँ पायो प्रतिपक्षले अथवा चाहिँ विरोधीले ठाउँ पाए, त्यसकारण उनलाई अहिले जेलमा सम्म राखेको अवस्था छ, गर्न त दिँदैनन्। तर अब पछिल्लो पटक चाहिँ हर्क साम्पाङ लगायतका यी व्यक्तिहरूलाई चाहिँ गर्न देला त भनेको पुराना दलहरूले त्यसरी उदाउन दिने, देशको विकासका लागि आफ्नो आफ्नो विशेषता अनुरूपको काम गर्न दिने, त्यस मन्त्रालय अन्तर्गत जागिर दिने अथवा मन्त्री बनाइदिने त्यस्तो सम्भावना चाहिँ होला त?
तपाईँले जुन व्यक्तिको उदाहरण लिनुभयो जो अहिले जेलमा छन्, उनले गल्ती गरे कि गरेनन् भनेर चाहिँ हामी अहिले यहाँ त्यसको छिनोफानो नगरौँ, किनभने अदालतमा विचाराधीन छ मुद्दा होइन, पूर्वपक्षका रूपमा चाहिँ उनी थुनामा छन् पूर्वपक्षका लागि।
विचाराधीन छ, गर्छ, अदालतले गर्छ। होइन, चर्चा त्यसरी भएको छ भन्ने कुरा हो। हो
अनि अब हर्क साम्पाङ अनि यता बालेन शाह उनीहरूले मेयरको कुर्सीमा बसेर काम गर्दा, विकास निर्माणका काम गर्दा केही प्राविधिक त्रुटिहरू भएका रहेछन्, नीति नियमभन्दा विपरीतका कामहरू भएका रहेछन् भने यो सरकारले छाड्दैन, यो निश्चित छ।
हो हजुर। त्यही त, भोलि हर्क साम्पाङका पनि गल्तीहरू ब्याकग्राउन्डमा हुन सक्छन् होइन, उनको पनि अब करिब 35, 40, 45 वर्षको उमेरसम्म जीवन जिइरहँदा अनेक घटना घटाउन सक्छन्।
हजुर, जस्तो हेर्नुहोस् है, एउटा उदाहरण, तपाईँले जुन शङ्का गर्नुभयो नि, हर्क साम्पाङ एकपल्ट विदेश जानुभयो, विदेश जाँदाखेरि उहाँले चाहिँ उपमेयरलाई चाहिँ कायम मुकायम दिएर जानुपर्ने, तर उहाँको चाहिँ उसँग चाहिँ वैरभाव भएको हुँदा एउटा वडाध्यक्षलाई उहाँले चाहिँ दिएर जानुभयो र त्यसलाई अदालतले
दिएनन्। शुभयात्रा पनि नभनेको कारणले भनेर पछि त्यो खालको कुरा पनि भयो।
होइन भयो। अनि
उनी पनि आलोचनाको घेराभन्दा बाहिर त छैनन् नि त।
भोलि चाहिँ के भने नियम मिचेको अहिले पो उनी चाहिँ मेयर छन् र चाहिँ उनलाई जनताको डरले केही पनि गरेन त।
हो हो, फेरि उनलाई त्यो मेयरको पदमा सुहाइराखेकै पनि छ, राम्रै काम गरिरहेछन्।
भोलि राजनीतिमा होमिएपछि त पदबाट राजीनामा गर्नु पर्यो नि।
हो, त्यहाँ त त्यसपछि त राष्ट्रिय अन्तर्राष्ट्रिय नजरमा पर्ने कुराहरू हुन्छ। अहिले त महानगरभित्रको कुरा हो, भोलि त चाहिँ राष्ट्रिय कुरा हुन्छ, अन्तर्राष्ट्रिय कुरा हुन्छ।
हजुर, अन्तर्राष्ट्रिय कुरा हुन्छ।
भनेपछि नि यहाँ अब सन्दुक रोहितले त आफ्नो त्यस्तो धारणा सार्वजनिक गरेको पनि पाइँदैन। कुलमान घिसिङले चाहिँ पछिल्लो पटक म देश र जनताकै लागि जे पनि गर्न तयार छु, जहाँ रहेर पनि काम गर्छु भनेका छन्। त्यस कारण कुलमान घिसिङको सम्भावना चाहिँ देखियो राजनीतिमा आउने। अरू अब महावीर पुन लगायतका अब जनताले जुन अलिकति अपेक्षा गरेका व्यक्तिहरूले आफ्नो धारणा दिलान्, पाए भने देशको सेवा गर्नलाई जो पनि जाला, त्यो पनि एक ठाउँमा छ होइन, किनभने देशको सेवा गर्नु भनेको धर्म पनि हो होइन। त अहिले जसरी व्यक्तिहरूको नाम आउँछ, यिनीहरूले त्यो ठाउँ पाउलान् र भन्ने पो त मुख्य प्रश्न, त्यो ठाउँमा आउन दिन्छन्। जसरी ज्ञानेन्द्र शाही हिजो यसरी नै कराउँथे, अहिले पनि कराएका छन्। तिनका विचारमा, तिनका अभिव्यक्तिमा हामीले सकारात्मक रूपमा पनि हेर्नुपर्ने किन हुन्छ भने कम्तीमा त्यत्तिको आँट गरेर बोल्ने एउटा सांसद त गयो त्यहाँ होइन, जुम्लाबाट जिते, उनी बाहेक अरू त त्यसरी बोलेको देखिँदैन नि त। उनले बोलेका कुरामा केही न केही तुक त छ पनि भन्छन् नि त।
हजुर,
अब यी अघि हामीले नाम लिएका व्यक्तिहरू जो प्रतिष्ठित छन्, देशमा नाम कमाएका छन्, उनीहरू चाहिँ राजनीतिमा आउन दिने सम्भावना चाहिँ देख्नुहुन्छ? उनीहरू ठ्याक्क छोटो मिठो बताइदिनु न, तपाईँ के लाग्छ त्यो बताइदिनुहोस् न।
होइन, उनीहरूले के अरे चुनावमा हामी होमिन्छौँ, देश र जनताको लागि हामी चाहिँ लड्न तयार छौँ भनेर उनीहरू अगाडि आयो भने उनलाई रोक्न सक्ने आधार भनेको उनीहरू पदमा रहँदा कुनै अनियमितता गरेको कुरा प्रमाणित भयो भने उनीहरू चाहिँ केही दिनमै पक्राउ परिहाल्छन्।
होमिन पाए रहँदा ठिक छ। त्यसो भए यसरी हामी अहिले पहिले हामीले के चाहिँ एउटा सल्लाह सुझाव दिउँ भने जस्तो लाग्छ भने, जसको नाम आएको छ, जनताले लिएका छन् नाम, दुर्गा प्रसाईकै पनि त अब नाम लिएरै अहिले यत्रो 15 गतेसम्मको घटनामा आइपुगेको छ।
हजुर,
जनताले उनको नेतृत्व चाहेरै त यो भएको हो नि, उनी एक्लैले त गर्न सक्दैन थियो नि होइन। होला उनको लगानी होला एक ठाउँमा छ। सन्दुक रोहित, अब यी कुलमान घिसिङकै कुरा गरौँ, उनको विरुद्धमा रमेश खरेलले मुद्दा हालेकै अवस्था छ, छिनोफानो भएको छैन। भोलि उनीहरू पनि तत्त ठाउँमा, देश चलाउने ठाउँमा, सांसदको पदमा आइसकेपछि यी सबै कुराहरू फेरि उद्वेलित भएर आएर अनि फेरि उनीहरू पनि रवि लामिछाने हुनुपर्ने अवस्था आयो भने त देशको त धनको क्षति मात्रै हुने भयो नि त होइन। देश विकास गर्ने व्यक्ति त स्वच्छ हुनु पर्यो। त्यस कारण तपाईँहरू स्वच्छ हुनुहुन्छ, पक्का छ मनमा, हामी चाहिँ निष्कलङ्कित छौँ, भ्रष्टाचार गरेका छैनौँ, भने मात्रै आउनुहोस् राजनीतिमा, होइन भने नेपाली जनतालाई अब दुःख दिनु नआउनुहोस् भन्ने कुरा हो। यसरी भन्न सकिन्छ
होइन, त्यो त
कि सुख दिन आउनुहोस् सक्नुहुन्छ, विकास गर्न आउनुहोस्?
भन्ने कुरा एउटा हो, मान्ने नमान्ने गर्ने नगर्ने आफ्नो कुरा भयो।
हजुर,
तर के भने एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने, उखान म फेरि पनि एउटा दोहोऱ्याउँछु, मुद्दाका नौसिङ भन्ने छ,
उहाँहरूको स्वतन्त्रताको कुरा भयो। हो, कानुनका पनि त्यसो भन्छन्।
कानुन र मुद्दा होइन, ए सरी मैले कानुनकै भन्नुपर्ने, मुद्दा कानुनका नौ
हो, कानुनको नौसिङ अरे, नौवटा व्याख्या गर्न सकिन्छ एउटै कानुन भन्ने अर्थमा
भनेपछि भोलि चाहिँ उहाँहरूले गरेका काम राम्रै कामको पनि अपव्याख्या गरेर यस्तो पो हो त तिमीहरूले गरेको त
भनेर राजनीतिक मूलधारमा आउन नदिने चेष्टा हुन्छ, यसरी भन्छ।
नदिने, यस्तो हुनसक्छ। र त्यतापट्टि चाहिँ उहाँहरू हामीले के के गऱ्यौँ, यी कुरामा प्रश्न उठ्छ कि उठ्दैन भन्ने कुरा आफ्ना कानुनी सल्लाहकारलाई राखेर
हो, बल्ल आउनुहोस्,
डक्टरलाई र वकिललाई नढाँट्नु अरे कि।
हो, आफूलाई घाटा
डक्टरलाई ढाँट्यो भने उसलाई एउटा चाहिँ बिरामीलाई गुप्ताङ्गको रोग छ, ऊ देखाउनै सक्दैन लाजले, अनि नाइटाको कुरा गर्छ ऊ, भने त उपचार त हुँदैन भने जस्तै उहाँहरूले चाहिँ आफ्नो कानुनी सल्लाहकारहरूलाई हामीले गरेका काम यति यति हुन्, यसो यसो गऱ्यौँ, यसमा भोलि प्रश्न उठ्ने ठाउँ छ कि छैन भनेर आफ्नो छानबिन आफै गराउनु पऱ्यो कि,
अनि नार्दिन्छ। हो, अनि मात्रै राजनीतिमा आउनुहोस् भन्ने खालको कुराहरू भयो।
अनि मात्रै राजनीतिमा आउनु पऱ्यो।
तपाईँको सल्लाह चाहिँ त्यही हो कि स्वच्छ हुनुहुन्छ भने आउनुहोस्, देश विकास गर्नुहोस्, जनताले खोजेका छन् अहिले, होइन? यो देशमा एउटा मानिस खोजिरहेको छु भन्ने गीत बनेदेखि नै अहिलेसम्म वास्तवमा त्यस्तो व्यक्ति पाइएको छैन भन्ने छ।
तपाईँले एउटा कुरा प्रचलित एउटा चाहिँ ऊ छ, कुनै व्यक्तिलाई पक्राउ गर्नु पर्यो र कुनै दोष देखिएन, कुनै प्रमाण फेला परेन भने सुटुक्क उसको गोजीमा चरेस हालिदिएर अनि त्यसलाई समात्ने गरेका घटनाहरू भएका चाहिँ समाचार हामी सुन्छौँ।
त्यसो पनि गर्ने गरिन्छ अरे। अलिकति सजग पनि हुनु पर्यो, बाटो पनि हुनु पर्यो, आफूलाई फसाउन कसले के चाहिँ प्रयास गरिरहेको छ त्यो पनि बुझेर नफस्ने गरी अगाडि आउनु पर्यो यी व्यक्तिहरू र देशको मुहार फेरुन्, हामी यही कामना गरौँ।
त्यस कारण सजग हुनु पर्यो, आउनु पर्यो। हजुर,
त्योभन्दा अगाडि हाम्रो कामना छ अहिले भएकै राजनीतिक दल, तिनका नेताहरू, अहिलेकै प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू सचिउन्, होइन? उनीहरूले नै गर्न, किनभने अनुभव त उनीहरूले प्राप्त गरिसके नि।
होइन, दुईटा सम्भाव्य शक्ति, नयाँ शक्ति, एउटा रवि लामिछानेको शक्ति, एउटा चाहिँ माने पनि नमाने पनि दुर्गा प्रसाईको शक्ति, होइन?
हो,
यी दुईटा करिब करिब 84 सालसम्म तह लागे हेर्नुहोस्।
काम छैन। हो,
किनभने यसको लक्ष्य यो जुन उनीहरूलाई माथि कारवाही गरेको छ, यो चाहिँ उनीहरूको लोकप्रियता नसहेर पनि भएको छ कि।
अहिलेका दलका नेताको लोकप्रियता सहन सकेनन् कतिपयले भन्ने हो।
हौ, रवि लामिछानेले गल्ती गरे होलान्, गरेनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर के भने उनले जनतालाई रिझाउनुको निमित्त अथवा जनतामा उनी जुन किसिमले लोकप्रिय देखिए त्यो चाहिँ यो देशव्यापी भयो भने हामी चाहिँ खतम हुन्छौँ, हाम्रो राजनीतिक धरातल समाप्त हुन्छ भन्ने ठुला दललाई लाग्यो।
हो,
त्यस कारणले उनीहरूले चाहिँ आफू बच्नको निमित्त अब एउटाको ज्यान नगइकन अर्कोको पेट भरेन अरे के,
त्यस्तो छ
प्राकृतिक नियम पनि छ।
डार्विनको सिद्धान्त।